काच्छा भन्ने चाहिँ कुन ठाउँ पर्छ सर?
कच्चा भन्ने ठाउँ चाहिँ इपो पेराक हो।
इपो पेराक। यो इपो पेराक चाहिँ कुन देशको पर्छ?
मलेसिया हो सर।
मलेसियाको इपो पेराक।
हजुर।
भनेपछि विगत कति सालदेखि बस्नु भएको छ यहाँ?
म चाहिँ 2011बाट हो।
2011बाट।
हजुर।
भनेपछि हजुर के भिजिट भिसामा आउनुभएको हो कि कम्पनीको कार्यकालको लागि?
कम्पनीमा चाहिँ म एउटा लेबरको रूपमा चाहिँ आएको सर।
अनि कम्पनीको इन्कम कति हुन्छ नि हजुरको सेलरी कति हुन्छ?
सेलेरी भनेको मेरो चाहिँ खासै अहिलेको अब मलेसियामा चलेको सबैमा चाहिँ रोल अब 1000 रुपियाँ बेसिक छ।
1000 रिङ्गेट बेसिकले अनि आफ्नो घर परिवार आफ्नो समस्याहरू समाधान गर्न पुग्छ त सर?
कहाँ पुग्न सर, अब त्यति नै अब बेसिक छ, त्यसैमा चाहिँ अब गुजर गर्नु पऱ्यो।
अब मानव अब बच्चाहरूलाई बच्चा होला, बिहा गर्नुभएको छ नि, बिहे भइसक्यो, बच्चा पनि होला, अनि बच्चाको पढाइ खर्च होइन, फिसहरू, अब कपडाहरू, लत्ता कपडाहरू, हरेक कुराहरू हुन्छ नि मान्छेको जीवनमा आइपर्ने समस्याहरू।
हजुर, बिहे गरेको। हजुर।
यो समस्याको समाधान गर्नको लागि आज विदेश आउनु भएको छ, मलेसियाको यो कार्यभूमिमा आउनुभएको छ होइन। यहाँ चाहिँ अब कामैको सिलसिलामा आउनुभएको छ भनेपछि कामबाट चाहिँ कतिकै अब आर्थिक आम्दानीहरू चाहिँ तपाईँले कति कस्तो कस्तो उन्नति प्रगतिहरू के के गर्नुभयो त यो अवधिभित्र यहाँ?
हजुर। अहिलेसम्म त के गर्ने र सर, अब यसै घरलाई चाहिँ अब समस्याहरू टारिरहेको छ त्यति नै। अब कुनै ब्याङ्क ब्यालेन्सहरू यताउता चाहिँ गर्नु सकिरहेको छैन। अब त्यही हो, खाइ खर्ची यताउता त्यतिले चाहिँ त्यतिसम्म चाहिँ धानिरहेको छ भनौँ।
जस्तो भनेपछि समस्याको समाधानहरू हल्का चाहिँ भइरहेको छ।
भइ सिर्फ घरको लागि बस, बिहान बेलुकाको लागि त्यही हो।
हजुर, अब जे होस् के भन्छ हाम्रो अब आवश्यकता परिपूर्तिहरू होइन, जस्तो एउटा बाँच्ने आधार भइरहेको छ, यस बाँच्ने आधार छ भनेपछि हजुरको पनि कुनै एउटा सपना, कुनै एउटा लक्ष्य, केही उद्देश्य लिएर आउनुभएको होला नि त विदेशमा।
हजुर। सपना उद्देश्य त अब सर त्यही बोकेर नै अब सोचेर नै आएको छु, केही कमाउँछु, केही चाहिँ ब्यालेन्स बनाउँछु भन्ने एउटा सोच लिएर त आएको हो, तर हुँदैन। कम्पनीको कमाइहरू त्यस्तै छ, अब कुनै फेसिलिटीहरू त्यस्तै छैन। 1000 रुपियाँ बेसिकमा चाहिँ त्यसैभित्र खानपिन सबै घर परिवार सबै त्यसैले चाहिँ अब धान्नुपर्ने अवस्था आइरहेको छ।
आज म हजुरलाई अब हजुरको समस्या समाधान, अब जस्तो हामीमा आवश्यकता, हाम्रो जीवनमा आइपर्ने समस्याहरू, यो बाधा अडचनहरू हरेकको जीवनमा एउटा हुन्छ, आउँछ नै, समस्या हुन्छ नै होइन। र त्यसलाई चाहिँ यो समस्याको समाधान गर्नलाई अनि आर्थिक उन्नति अनि प्रगति गर्न, केही हाम्रो जीवनमा केही विकास गर्नको लागि एउटा यस्तो बाटो, एउटा त्यस्तो अपर्च्युनिटी अनि त्यस्तो एउटा मौका मिल्यो भने तपाईँ के गर्न चाहनुहुन्छ?
हजुर। म चाहिँ त्यस्तो भेट्यो भने अब प्रयास गर्ने गर्छु जहाँसम्म छ।
हजुर, भनेपछि नि एउटा हामीसँग एउटा यस्तो त्यस्तो अपर्च्युनिटी छ, एउटा त्यस्तो गोरेटो छ, एउटा त्यस्तो मार्ग छ जसले चाहिँ उन्नति, प्रगति अनि सफलताको शिखरसम्म पुग्ने एउटा मार्ग छ होइन।
हजुर।
त्यस्तो अपर्च्युनिटीको लागि हामी तपाईँलाई केही कुराहरू टिप्स बताउन गइरहेको छु म होइन, केही हजुरहरूलाई सिकाउन गइरहेको छु, हामी त्यसको बारेमा गइरहेको छु होइन। तपाईँलाई केही बताउन गइरहेको छु त्यसको बारेमा, अनि यसको बारेमा तपाईँले अध्ययन गर्नुहोला, बुझ्नुहोला होइन, यो चाहिँ कस्तो के रहेछ भन्ने कुराहरू होइन। म तपाईँलाई सर्टकटमा अथवा छोटकरीमा केही कुराहरू बताउन गइरहेको छु। आज हाम्रो यो पहिलो भेटमा हो होइन।
हजुर।
खुसी लाग्यो तपाईँसँग भेटेर। म मानबहादुर तामाङ होइन, मेरो घर चाहिँ ओखलढुङ्गा होइन।
धन्यवाद। म हजुर।
अहिले म पनि यो मलेसियामा कार्यरत भएको धेरै लामो समयदेखि कार्यरत छु होइन। हजुरसँग आज भेट्ने मौका पायो, यो एउटा अपर्च्युनिटी हो, एउटा समयले गर्दा हजुर र मेरो भेट गराएको छ, जुराएको छ र यो भेटमा एकदमै खुसी लागेको छ, मलाई एकदम गर्व लागेको छ कि एकजना नेपाली दाजुभाइसँग भेटेर आज केही मनका कुराहरू आदान प्रदान अनि केही कुराहरू आदान प्रदान अनि होइन गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। अनि हजुरको चाहिँ घर कता नि नेपालमा?
मेरो चाहिँ घर भन्नुपर्दाखेरि पूर्व सङ्खुवासभा हो, बाला 8 पर्छ मेरो चाहिँ सर।
हजुर, सङ्खुवासभा भनेपछि ओखलढुङ्गा सङ्खुवासभा झन्डै नजिक नजिकै भनौँ न होइन, सगरमाथा अञ्चलै पर्छ कि कोशी हो?
हजुर। कोशी अञ्चल हो सर।
कोशी अञ्चल।
हजुर।
हजुर, मलाई पनि यो देशको भित्रै भइरहे पनि देशकै बारेमा भए पनि, किनकि अब एउटा गरिब परिवारमा जन्मियो, गरिब फ्यामिलीहरूमा जन्मिएपछि चाहिँ अलिकति देशको स्थिति परिस्थिति होइन त्यसको बारेमा ध्यानै भएन कि हामी चाहिँ अब निम्न वर्गमा जन्मिएपछि चाहिँ हामी कसरी बढ्ने, हुर्किने अनि कसरी जीविका पार्जा मिलाउने अनि कसरी कमाउने भन्ने सोचमै आज विदेश लागेको छु म पनि होइन। यो विदेशकै आउने क्रममा पनि मैले एउटा यस्तो एउटा मार्ग, यस्तो बाटो भेटाएको छु जसले चाहिँ हामी अज्ञानी, अनपढ, अशिक्षितहरूलाई पनि, असक्षम व्यक्तिहरूलाई पनि, एउटा साधारण नपढेको व्यक्तिहरूको लागि पनि हामी जस्तै असाधारण व्यक्तिहरू, असक्षम र अशिक्षित व्यक्तिहरूलाई पनि, अज्ञानी व्यक्तिहरूलाई पनि एउटा सफलता दिलाउने, आर्थिक उन्नति समृद्धिको बाटोमा डोर्याउने एउटा त्यस्तो गोरेटो बाटो मार्ग भेटाएको छु मैले।
हजुर।
अनि हजुरलाई पनि म त्यसको बारेमा चाहिँ केही बताउन गइरहेको छु। अनि हजुरले चिया पिउनु भयो त सर?
चिया मैले पिएको छु सर।
चिया पिइसक्नुभयो।
हजुर।
अनि कुन चिया पिउनुहुन्छ तपाईँ सधैँ?
र म चाहिँ अब चिया अहिलेसम्म चाहिँ त्यही दोकानको बङ्गलाको चाहिँ पिउने गर्छु।
ए, यहाँ बङ्गला दोकानहरू पनि छ।
दोकानबाट। हजुर।
हजुर हजुर, नेपाली दोकानहरू पनि त होला नि यहाँ छ, पाउँछ होइन?
हजुर, न छ टन्नै पाउँछ हजुर।
त्यहाँ अब नेपाली दोकानमा अब चिया, अब त्यही दोकानमा पाउने चिया अनि होइन त्यही अब त्यस्तै चियाहरू।
हजुर।
अनि यो तपाईँले चाहिँ प्रयोग साबुन अथवा टुथपेस्टहरू चाहिँ कुन चलाउनुहुन्छ, कुन ब्रान्डको, कुन कम्पनीको चलाउनुहुन्छ?
मैले अब अहिले जबसम्म मैले चाहिँ दोकानबाटै सबै दोकानकै चाहिँ चलाउँछु।
त्यही कोलगेट होला होइन, अनि त्यही लक्स साबुन, अनि यही चलाउनुहुन्छ भनेपछि लुगा धुने साबुन पनि त्यही डाइना क्लिन के भन्छ नि होइन, पाउडर।
कोलगेट भयो, अब लक्स साबुन भयो, त्यस्तै हो। त्यही हो सर भनिन्छ अब सब।
हजुर हजुर, अनि यसबाट केही फाइदा भयो अहिलेसम्म तपाईँलाई?
फाइदा त के हुने सर, अब जन्मेदेखिको अब चलाइरहेको छ अहिलेसम्म, खै फाइदा भनेको त आजसम्म एउटा।
त्यो हजुर, कुरा काटेँ तपाईँको बिचमा कुरा काटेँ।
हजुर।
यो कम्पनीले चाहिँ हजुरलाई केही उपहार दियो अहिलेसम्म, मेरो साबुन धेरै चलाइस् बाबु भनेर?
होइन सर, कहाँ दिनु, त्यो त लाखौँ करोडौँको चलाए पनि खै त बाउ बाजेदेखिको पालोदेखि चलाएर आएको हामी अहिलेसम्म चलाइरहेको छ। त्यस्तो ल बाबु धेरै मेरो दोकानबाट चाहिँ सामान चलाउनु भयो, साबुन चलाउनु भयो, मन्जन चलाउनु भयो, आज चाहिँ एउटा फ्रीमा लैजाउँ भनेर मलाई अहिलेसम्म कुनै एउटा चिसो पनि दिएको छैन सर।
छैन, दिएको छैन छैन छैन।
हजुर।
भनेपछि यस्तो अवस्था छ, सुन्नुभयो होइन, तपाईँहरूले पनि सुनिरहनु भएको छ होइन। यो चाहिँ यस्तो अवस्था छ कि अहिले हामीले चाहिँ जुन हामीले चलाइरहेको सामानहरूबाट हामीले केही बेनिफिट छैन, केही फाइदा छैन।
छैन।
जस्तो हामीले ल्यायौँ, नुहायौँ, धुवायौँ, त्यो मैलो पखाल्यो सक्यो, त्यही मैलो पखाल्ने मात्रै होइन।
सक्यो हजुर, त्यति हो।
यो चाहिँ अब के गर्ने त, मैलो पखाल्नु पनि परिहाल्यो होइन। तर यस्तो हामीसँग त्यस्तो एउटा बाटो छ, एउटा गोरेटो छ, यो मार्ग छ, जुन मार्गमा चाहिँ हामीले जुन हामीले चलाएको त्यो सामानहरू, हामीले दैनिक उपभोग्य सामानहरू, चिया, कफी, अब नास्ता होइन, अब जस्तो हामीले चलाउने टुथपेस्ट, साबुनहरू, हरेक लुगा धुने सराफहरू, हरेक कुराहरू चाहिँ त्यस्तो पाइन्छ। तर त्यो एउटा ब्रान्ड छ, त्यो ब्रान्डको चाहिँ हामीले चलाए बापत चाहिँ हामीलाई केही बेनिफिटहरू छ। बुझ्न चाहनुहुन्छ त्यसको बारेमा केही अनुभव सिक्न चाहनुहुन्छ, आज सुन्न चाहनुहुन्छ?
हजुर एकदमै हजुर, त्यस्तो छ भने म चाहिँ हजुरबाट त्यो चाहिँ सिक्न चाहन्छु। म पनि प्रयास बुझ्ने प्रयास गर्छु र तपाईँहरूको साथमा चाहिँ म पनि जहाँसम्म लाग्छ त्यस्तो बाटो छ भने किन चाहिँ नलाग्ने, किन नसुन्ने, किन नगर्ने।
अनि हजुरले चक्लेट खानुहुन्छ?
चक्लेट हजुर खान्छु हल्का फुल्का।
के चक्लेट मनपर्छ धेरै तपाईँलाई? यो
मैले चाहिँ भिक्स चक्लेट।
भिक्स चक्लेट, यो भिक्स चक्लेट खानुहुन्छ?
हजुर। हजुर।
त्यो भिक्स चक्लेट खाए बापत के दियो तपाईँले, केही बेनिफिटहरू पाउनु अहिलेसम्म? छैन छैन।
छैन छैन सर, छैन।
हामीसँग एउटा यस्तो चक्लेट छ, जुन चक्लेट चाहिँ तपाईँले
हजुर।
हाम्रो ब्रान्डको चक्लेट तपाईँले खानुभयो भने, जुन ब्रान्डको चक्लेट तपाईँले खानुभयो भने तपाईँलाई केही बेनिफिटहरू तपाईँलाई प्राप्त हुन्छ, केही पोइन्ट भ्यालु हुन्छ त्यसमा। त्यो पोइन्ट भ्यालु प्लस भए बापत चाहिँ तपाईँले कुनै बेनिफिट पाउनुहुन्छ। पक्कै तपाईँको कुनै पनि एउटा पर्सेन्टेजको हिसाबमा चाहिँ यसलाई हामीलाई बेनिफिटको हिसाब क्यालकुलेट गरिन्छ। त्यो क्यालकुलेट गरेपछि चाहिँ हामीलाई केही आर्थिक उन्नति, प्रगति अनि हामी समृद्धिको लागि चाहिँ एउटा बाटो, एउटा सिस्टम, एउटा तरिका, एउटा प्रणाली, त्यस्तो प्रणाली छ जुन चक्लेट म हजुरलाई देखाउन गइरहेको छु है त।
हजुर। हजुर ल त हुन्छ सर त्यसो।
हजुर, यो अहिले हामीसँग एउटा डिएक्सन कम्पनी, डिएक्सन ब्रान्ड, डिएक्सन कम्पनीको उत्पादन यो जिमिन क्यान्डी भन्ने छ होइन।
हजुर।
यो जिमिन क्यान्डी छ।
हजुर।
यो जिमिन क्यान्डी चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको हो। यो कम्पनीमा उत्पादन गरेको जिमिन क्यान्डी खाए बापत हामीलाई यो घाँटी, यो गलामा चाहिँ खसखस हुने, खोकी लाग्ने होइन, अनि रुगा मर्कीहरू लाग्ने, अब सास गनाउनेहरू, मुख गनाउनेहरू, अनि यो अब हामीलाई कस्तो तिर्खा लागेको अनुभव भइरहेको बेला चाहिँ यो क्यान्डी चाहिँ तपाईँ मुखमा राख्नु तपाईँको तिर्खा मेट्छ।
हजुर।
र यदि तपाईँले यो चाहिँ खानुभयो भने अर्को फाइदा के छ भने यो क्यान्डीले खाए हाम्रो घाँटीको खसखसहरू, रुगा मर्की लागेकोहरू, टाउको दुखेकोहरू, यो चाहिँ भिक्स चक्लेट जस्तै छ। अहिले तपाईँले भन्नुभयो नि जुन भिक्स खानुहुन्थ्यो नि तपाईँले, सेम त्यस्तै हो भिक्स चक्लेट।
हजुर।
भिक्स चक्लेट पनि घाँटीमा पिरो पिरो हुन्छ, अनि भिक्स होइन आनन्द आए जस्तो हुन्छ होइन, पिरो हुन्छ होइन, तर त्यसमा चाहिँ केही पनि फाइदा छैन।
हजुर।
तर यसमा चाहिँ यो चलाए चाहिँ हामीलाई बेनिफिटहरू पाइन्छ। एउटा त्यस्तो एउटा सिस्टम प्रणाली छ, त्यो सिस्टम प्रणालीमा चाहिँ एउटा बेनिफिट छ। र यो ब्रान्डको चाहिँ चलाउने गर्नुहोस् न तपाईँ, यो टेस्ट गरिहेर्नु त एउटा टेस्ट हजुर, यो आज हजुरलाई म एउटा ट्राई गराउँछु होइन, लिनुहोस् एउटा ट्राई गरेर हेर्नुहोस् होइन।
ओ हजुर, एक ट्राई चाहिँ गरौँ न त सर हामी। ल त
अब तपाईँले खाएपछि मलाई थाहा पाउला होइन, यो मुखमा चक्लेट राखेर त्यो चलाइरहने, मुखमा खेलाइरहने हो यसरी हो।
चबाइने हो कि मुखमा राख्नु?
अब यो चाहिँ डिएक्सन कम्पनीको एकदमै सिम्पल ब्रान्ड, यो चाहिँ सबैभन्दा सानो सिम्पल ब्रान्ड हो।
हजुर।
हेर्नुहोस्, यो चाहिँ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको क्यान्डी चक्लेट। यो चाहिँ हरपल हर समय तपाईँ हाम्रो चाहिँ पकेटमै राखिदिने हो। र यो ब्रान्डको चक्लेट खाँदाखेरि, यो क्यान्डी खाँदाखेरि हामीलाई तपाईँ छुर्पी खैनी चुरोट खानुहुन्छ? खानुहुन्छ?
खैनी खान्छ हजुर।
खैनी खानुहुन्छ। अब तपाईँले यो खैनी खानुहुन्छ भने यो खैनीको लतबाट तपाईँले टाढा बस्नुहोस्, किनभने अहिले खैनीले त केही दिएको छैन अहिलेसम्म, दाँतहरू गिजाहरू बिगाएर होला बरु, होइन?
हजुर, छैन छैन, कालो चाहिँ हुन्छ अलिअलि।
हजुर हो नि त। यो ब्रान्ड खैनी चुरोट खाँदाखेरि तपाईँको दाँत कालो हुन्छ अथवा सास गनाउनु हुन्छ अथवा भोलि पर्सि क्यान्सर पनि हुनसक्छ।
हजुर।
क्यान्सर पनि हुन्छ। धेरै धेरै धेरैभन्दा धेरै चुरोट खैनी खाने व्यक्तिहरूको क्यान्सर भएको छ। हेर्नुहोस्, अध्ययन अनुसन्धान तथ्यहरूले बताएको छ। यो क्यान्सरबाट चाहिँ टाढा जानुहोस्। अब यो क्यान्डी खाने गर्नुहोस्, तपाईँको त्यो लत छ नि, त्यो खैनी खाने लत चाहिँ तपाईँको एकदमै भाग्छ, टाढा भाग्छ।
हजुर।
अब यो अहिले ट्राई गर्नुभयो, कस्तो अनुभव आइरहेको छ अहिले?
अनुभव चाहिँ अहिले अलि पिरो पिरो पनि भइरहेको छ, गुलियो गुलियो पनि भइरहेको छ होइन।
हजुर हजुर।
जुन अनि जिब्रोहरूतिर चाहिँ अलिकति।
यो पहिलोचोटि खाँदै हुनुहुन्छ तपाईँले होइन, पहिलो अनुभव हो तपाईँलाई होइन।
हजुर। अँ।
यो अब पहिलो अनुभवमा केही न कुराहरू भइ नै हाल्छ नि होइन, नौलो अनुभव हुन्छ।
अँ।
जस्तो विवाह गरेर पहिलोचोटि ससुराल जाँदाखेरि,
अँ।
अर्कै फिल भइहाल्छ नि, त्यहाँ त उकुस मुकुस हुन्छ होइन, अब के हुन्छ के हुन्छ नि, त्यस्तै एउटा फिल हुन्छ नौलो चिजहरू खाँदाखेरि होइन।
हजुर।
अब यो ब्रान्डको चक्लेट, अब क्यान्डी, यो जिमिन क्यान्डी खाँदा चाहिँ हाम्रो शरीरको लागि चाहिँ एकदमै राम्रो गर्दछ होइन। यो केमिकल छैन यसमा, बिना केमिकल बनाएको हो, केमिकल रहित हो यो होइन, केमिकल छैन यसमा। यो खाए बापत हामीलाई कुनै त्यस्तो छैन होइन। अब यसले चाहिँ हाम्रो यो घाँटी एकदमै कुल राख्ने होइन, घाँटी कुल राख्छ एकदम तपाईँलाई। अनि तपाईँलाई अब भोक लागेको, भोक जगाउँछ यसले एकदमै। तपाईँ बढी खानुभयो भने यसले भोक जगाउँछ, एकदम खाना रुचाउँछ यसले होइन। अनि तपाईँको एकदमै पेट एकदमै कुरकुरायो, पेट करायो होइन, केही पेट गडबडी भयो भने तपाईँले 2 ट्याब्लेट चाहिँ निलिदिनुहोस्, नचपाइकन निलिदिनुहोस्, पानीसँग निल्नुहोस्। अनि तपाईँको पेट चाहिँ फुलेको अथवा त्यो गडबडी भएको यसले एकदम राम्रो गर्छ। अनि पखाला धेरै लागेको बेलामा पखाला लाग्यो भने 2 ट्याब्लेट खाइदिनुहोस् होइन, ट्याब्लेट निल्नुहोस्, पानीसँग निल्नुहोस् होइन। अनि अब यो यसरी खाइरहने बसिरहने हो, आनन्द आउँछ होइन।
हजुर।
अब मिठो हुन्छ, खाने स्वादिष्ट छ होइन। एकदमै कुल क्यान्डी हो, एकदमै राम्रो छ। यो सुगर फ्री हो, यसमा सुगर यो गुला, यो गुलियो गुलियो छ नि, अब यो मलय भाषामा चाहिँ गुला गुला भन्छ के अरे होइन, गुला भन्छ।
हजुर। अँ।
तर यो चाहिँ अब चिनीको मात्रा चाहिँ छैन, यो सुगर फ्री हो, हामीले खान मिल्छ, जस्तो व्यक्तिहरूलाई पनि, डायबिटिज भएको व्यक्तिहरूले पनि खान मिल्छ, यो सुगर फ्री हो। अनि यो हेर्नुहोस्, यति सानो प्रोडक्टमा पनि धेरै फाइदा छ होइन। यो चाहिँ तपाईँले बुझ्दै जानुहोस् होइन, खोज्दै जानुहोस्। अब यो त भयो क्यान्डी। अनि अब चिया कफीहरू पनि पाइन्छ यसमा होइन, चिया कफीहरू सबै कुरो धेरै किसिमको चिया कफीहरू पनि पाइन्छ।
अँ।
अब तपाईँले चिया कफी खाने बानी नै होला होइन, अब त्यो हामीले बदल्नुपर्छ।
हजुर।
र यसमा चाहिँ अब अरू धेरै प्रोडक्टहरू छ। अहिले चाहिँ म तपाईँलाई चाहिँ दुई तिनवटा प्रोडक्टको बारेमा बताउँछु होइन, म चाहिँ अवगत गराउन चाहन्छु होइन।
हजुर।
यो चाहिँ एउटा कम्पनी हो, डिएक्सन कम्पनीमा उत्पादन गरेको चाहिँ प्रोडक्ट हो। यहाँ चाहिँ एउटा रेड मसरुम भन्ने एउटा रातो च्याउ, यहाँ देख्नु भएको छ नि यो रातो च्याउ, यो रातो च्याउ चाहिँ यो रेड मसरुम हो।
हजुर। अँ।
यो रेड मसरुम चाहिँ रातो च्याउबाट चाहिँ तयार गरिएको प्रोडक्टहरू हो होइन।
हजुर।
र यसमा पनि मिसाइएको हुन्छ, रातो च्याउ मिसाइएको हुन्छ यो क्यान्डीमा पनि होइन। र यसरी यो कम्पनी डिएक्सन एउटा कम्पनी हो, जुन कम्पनीमा चाहिँ यो प्रोडक्टहरू हुन्छ। यो प्रोडक्ट चाहिँ तपाईँ हाम्रो मानव स्वास्थ्यको लागि अति उपयोगी, अति उत्तम। तपाईँभित्रको शरीरभित्र भएको रोगको कीटाणुहरू, टक्सिनहरू, विषादीहरू चाहिँ निकालेर फाल्ने काम गर्छ यसले चाहिँ। यो कम्पनीमा चाहिँ रातो च्याउको प्रोडक्ट बनिन्छ। रातो च्याउबाट बनेको प्रोडक्ट नम्बर वानमा चाहिँ यो आरजी, हेर्नुहोस् त, यो आरजी, यो रातो च्याउ छ नि, देख्नु भएको छ नि रातो च्याउ, यो रातो च्याउबाट चाहिँ यो चाहिँ 90 दिनको, यो चाहिँ 90 दिनमा चाहिँ बनिएको हो।
हजुर। हजुर। अँ। ए।
90 दिनको एकदमै परिपक्व छिपिएको च्याउबाट बनेको यो आरजी, यो आरजी।
हजुर।
अब यहाँ अर्को प्रोडक्ट छ हामीसँग, यो चाहिँ जिएल, यो चाहिँ 18 दिनमा, यो गानोसेलियम भन्छ, यो चाहिँ जिएल भन्छ सर्टकटमा।
ए। अँ।
यो चाहिँ 18 दिनमा बनेको मुना, एकदमै कलिलो च्याउबाट बनिएको हो यो रातो कलिलो च्याउबाट बनिएको चाहिँ जिएल, र यो चाहिँ आरजी।
ए। अँ।
अब तपाईँ हाम्रो शरीरभित्र ल हेर्नुहोस्, लिइराख्नुहोस् यहाँबाट होइन, यो चाहिँ आरजी, यो जिएल।
हजुर। अँ।
अब यो चाहिँ जोडी छ फेरि, अब भाले पोथी हुन्छ नि त, दिन रात होइन भए जस्तै, अनि यो भाले एउटा पोथी, एउटा महिला एउटा पुरुष भए जस्तै जोडी क्या, एउटा चन्द्र सूर्य भने जस्तै जोडी जोडी हुन्छ क्या, हरेक ठाउँमा चाहिँ जोडी।
हजुर। अँ। अँ। हजुर।
यसरी जोडी मिलेर काम हुन्छ क्या संसारमा हरेक कुरा चाहिँ जोडी हुनुपर्छ। जस्तो हामीसँग दुईवटा खुट्टा छ, दुईवटा हात छ, दुईवटा आँखा छ होइन, दुईवटा कान छ, यस्तै चाहिँ यो दुईवटा, यो जोडी एक जोडी भनिन्छ यसलाई चाहिँ होइन।
हजुर
यो भालेपथी भनौँ एकछिनलाई, अथवा महिला पुरुष भालेपथी भनौँ होइन।
हजुर हजुर
अब यो आरजीको काम चाहिँ के हो भन्दा तपाईँ हाम्रो शरीरभित्र कुनै पनि किसिमका जीवन पद्धतिले उब्जाएको भन्छ होइन, वातावरणले, खानपान, हावा पानीबाट चाहिँ हाम्रो शरीरभित्र चाहिँ रोग लाग्छ। रोगको कीटाणुहरूभित्र छिर्छ, प्रवेश गर्छ हाम्रो शरीरभित्र। थाहा हुँदैन हामीलाई, खाना खान्छौँ, पानी पिउँछौँ होइन, अनि यो अक्सिजन हावा लिन्छौँ हामीले होइन, यो हावाबाट यो नाकद्वारा, मुखद्वारा, कानद्वारा चाहिँ अक्सिजन भित्र छिर्छ। अक्सिजन भित्र छिरेपछि अनि यो हावा हाम्रो अक्सिजन चाहिन्छ, हामीले आवश्यकता सास फेर्नु पऱ्यो होइन। अनि यसमा चाहिँ यो अक्सिजनबाट चाहिँ हामीलाई भित्र दुर्गन्धहरू, कीटाणुहरू, दूषितहरू भित्र छिर्छ अनि हाम्रो शरीरलाई खराब गर्दछ। त्यस्तै हामीले खाने खानाबाट विषादीहरूभित्र जान्छ, अनि पानी पिउनेबाट पनि विषादी कीटाणुहरू भित्र छिर्छ र हाम्रो शरीरमा चाहिँ त्यसले भित्र गएर धेरै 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 भएर जम्मा भएर चाहिँ अनि त्यसले चाहिँ एउटा दल एउटा मजबुत बनेपछि, एउटा ग्याङ बनाएपछि अनि हाम्रो शरीरमा चाहिँ हाम्रो शरीरभित्रको अङ्ग प्रणालीलाई चाहिँ यसले भङ्ग गरिदिन्छ। भङ्ग भनेको चाहिँ क्षति पुऱ्याउँछ। अब जहाँ पनि एउटा मजबुत दल भएपछि अलिकति पावरफुल हुन्छ नि त होइन, त्यहाँ चाहिँ उनीहरूले दादागिरी हुन्छ, दादागिरी देखाउने जस्तै हाम्रो शरीरभित्र पनि उसले गएर कीटाणुहरूले चाहिँ दादागिरी देखाउँछ। अनि दादागिरी देखाएपछि हाम्रो शरीरमा अङ्गभङ्ग, हाम्रो अङ्ग शरीरको प्रणालीहरूमा चाहिँ भङ्ग गरेपछि अनि हामीलाई रोग लाग्ने हो। र यो रोगलाई निर्मूल बनाउनलाई चाहिँ जीवन पद्धतिले उब्जाएको खानपान, रहनसहन, वातावरण जसरी पनि उब्जाएको रोगको कीटाणुलाई चाहिँ यसले चाहिँ निष्क्रिय गरेर, त्यसलाई चाहिँ निष्क्रिय गरेर चाहिँ हाम्रो शरीरबाट बाहिर फाल्ने काम गर्दछ। यसले आरजीले तपाईँको शरीरभित्र कुनै पनि किसिमका रोगहरू लुकेर बसेको छ, तपाईँलाई थाहा छैन।
आरजीले हजुर छैन।
अहिले हेर्नुहोस् त, तपाईँ स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त देखिन्छ, तर तपाईँको शरीरभित्र धेरै कीटाणुहरू लुकेर बसेको हुन्छ, तर तपाईँ हामीलाई थाहा छैन। हाम्रो अघि नै तपाईँले भन्नुभयो नि, लक्स साबुन किन्छु म सधैँ बङ्गालीबाट भन्ने ल्याउँछु, पसलबाट होइन, लक्स ब्रान्डको ल्याउँछु र चलाउँछु, अनि त्यो बाहिर बाहिर मैलो लागेको हुन्छ, अनि छालामा चाहिँ फोहोर लागेको हुन्छ, कालो लागेको हुन्छ, तेलहरू कालोहरू लागेको हुन्छ, अनि धोयो सर्लक्क सर्लक्क बनायो, तर भित्र चाहिँ जस्ताको तस्तै होइन, भित्र थुप्रेर बसेको छ। तपाईँले कम्पनीमा काम गर्दाखेरि त कम्पनीको कामको त्यहाँबाट कीटाणुहरू, धुलोहरू, फोहोरहरू, विषादीहरू भित्र छिर्छ नि, तर तपाईँले त बाहिरबाट टाँसेको मात्रै देख्नुहुन्छ तपाईँको आँखाले। तपाईँको त भित्री अङ्गमा, तपाईँको शरीरभित्र भएको चाहिँ कुनै पनि देख्नुहुन्छ र? कसरी देख्नुहुन्छ त? देख्नै सक्नुहुन्न नि। तपाईँले त बाहिर बाहिर यसो हेर, ओहो धुलो लागेको छ, धुलो लागेको छ, टकटकाउने, मैलो लागेको छ, धुने पखाल्ने, साबुन अघि त्यही लक्स साबुन ल्यायो होइन, नुहायो सिद्धियो, कपडा पनि धुनुहुन्छ सिद्धियो, तर भित्र कहिले धुनुहुन्न नि। अब त्यो भित्र धुनको लागि चाहिँ यो हेर्नुहोस्, यो आज यसले धुल्ने, खोज्ने, धुल्ने, भित्र गएर धुने, सफा गर्ने, खोजी गर्ने काम चाहिँ यसको हो।
आरजी हजुर
अब यसले खोजी गरेर त्यो सबै सफाइ गरेर बाहिर फाल्ने काम भएपछि अब त्यसलाई फेरि पुर्तल गर्नु पर्यो। त्यहाँ अङ्गभङ्ग भएको हुन्छ, त्यहाँ कमी कमजोरी कुनै पनि कुराहरू अङ्गभङ्ग भएको हुन्छ, त्रुटि भएको हुन्छ त्यहाँभित्र हाम्रो होइन, टुटफुट भएको हुनसक्छ। त्यो टुटफुट भएकोलाई चाहिँ यसले फेरि परिपूर्ति गर्ने, त्यसलाई पुनर्निर्माण गर्ने काम गर्दछ यो जिएलले।
जे हजुर
अनि पौष्टिक तत्त्व, भिटामिन तत्त्व, खाद्य तत्त्वहरू चाहिँ सबै यसमा पाइन्छ। यो खाद्य तत्त्व, भिटामिन तत्त्व, पौष्टिक तत्त्वहरूले चाहिँ हाम्रो शरीरभित्र चाहिँ हाम्रो शरीरभित्रको सेल्सहरूसँग मिलेर चाहिँ अनि उपचार सुरु गर्छ। भिटामिन तत्त्व, पौष्टिक तत्त्वहरू सबै नै पाउने 265 भन्दा बढी तत्त्वहरू पाइन्छ यो दुईटामा। 265 भन्दा बढी पौष्टिक तत्त्व, खाद्य तत्त्व, भिटामिन तत्त्व, औषधिजन्य तत्त्वहरू चाहिँ यसमा पाइन्छ। यो रातो चियाको प्रोडक्ट आरजी र जिएलमा कति किसिमको भन्नुभयो? कति किसिमको भने मैले?
265।
265 हो। 265 किसिमको चाहिँ पौष्टिक तत्त्व, खाद्य तत्त्व, भिटामिन तत्त्वहरू चाहिँ यहाँ पाइन्छ। र यो चाहिँ हाम्रो भित्र शरीरमा भएको कीटाणुहरूलाई निकालेर बाहिर फाल्ने होइन, अनि फालिसकेपछि पुनर्निर्माण गर्ने होइन, पुनर्निर्माण गर्ने हाम्रो शरीरको अङ्गभङ्ग, हाम्रो प्रणालीहरूमा अङ्गभङ्ग छेदविच्छेद बनाएको कीटाणु विषादीहरूले चाहिँ छेदविच्छेद बनाएको पुनर्निर्माण गर्ने काम चाहिँ जिएलले आरजी दुइटै मिलेर हाम्रो शरीरसँग मिलेर काम गर्छ। फेरि त्यो चाहिँ एउटा खाद्य तत्त्व हो। यसलाई औषधि भनिँदैन, फेरि यो औषधि होइन, यो चाहिँ एउटा खाद्य तत्त्व हो सर।
के भनिन्छ?
खाद्य तत्त्व एकदमै हामीले खाने खाना जस्तै हो, एउटा खाद्य तत्त्व हो। यो त च्याउ न हो, खाद्य तत्त्व हो, यो चाहिँ खाद्य तत्त्व हो।
हजुर
तर बाहिर पाउने मेडिकल साइन्सले आविष्कार गरेको, उत्पादन गरेको मेडिसिन औषधिभन्दा पनि बढी तत्त्व चाहिँ यहाँ पाइन्छ। यसले चाहिँ हाम्रो शरीरमा भएको कीटाणुहरूलाई अनि टक्सिनहरूलाई, विषादीहरूलाई चाहिँ मारेर फालेर अनि पुनः निर्माण गर्ने काम गर्छ। त्यो चाहिँ एउटा पौष्टिक तत्त्व हाम्रो शरीरसँग मिलेर सबैभन्दा बेस्ट डक्टर चाहिँ हाम्रो शरीर। तर हाम्रो शरीरसँग मिलेर हाम्रो शरीरले पनि काम गर्न सकेन, कमजोर भयो होइन, एकदमै कमजोर भयो होइन, कुनै क्षमता भएन होइन, इनर्जी कम भयो, इनर्जी लेस भयो भने चाहिँ यसले चाहिँ प्लस गरेर चाहिँ यसले चाहिँ पावर गरेर चाहिँ यसले चाहिँ शक्ति बढाएर चाहिँ हाम्रो शरीरलाई अनि मजबुत बनाएर चाहिँ उपचार गर्ने काम गर्दछ यो दुईटाले सर।
हजुर। ए हजुर हजुर।
हजुर, अब यसको लागि यसले पुनर्निर्माण र यसले खोजी गर्ने कार्य अनि सरसफाइ गर्ने कार्यक्रम अनि पुनर्निर्माण गर्ने कार्यक्रममा हाम्रो शरीर अझ कमजोरी भएको हुनसक्छ, अझ हामीमा भिटामिन तत्त्वहरू पाउन सक्छ, कम हुनसक्छ, अनि हाम्रो इनर्जी पावर इम्युनिटी सिस्टमहरू कमजोर हुनसक्छ।
हजुर।
त्यति बेला हामीलाई चाहिने पौष्टिक भिटामिन तत्त्वहरू एकदमै मल्टिलेभल भिटामिन तत्त्व चाहिँ कहाँ पाइन्छ भन्दा फेरि अर्को ब्रान्ड यसको, यसले निकालेको अर्को प्रोडक्ट यो स्पोर्लिना। यो स्पोर्लिना भनेको चाहिँ सी फुड हो, यो समुद्री सतहमा मात्रै पाइन्छ यो होइन।
ए हजुर।
यो चाहिँ समुद्री सतहमा यो एकदमै सी फुड भनिन्छ होइन। यो एउटा झार जस्तो हुन्छ होइन, यो झारलाई चाहिँ झार जस्तो चाहिँ नि अब वैज्ञानिकहरू अनुसन्धान गरेर त्यो आविष्कार गरेर चाहिँ कस्तो तरिकाले अब त्यो मलाई पनि आउँदैन, मैले पनि होइन, त्यो चाहिँ अब त्यो चाहिँ म पनि जान्दिनँ होइन, तर कसरी उनीहरूले तयार गर्नुहुन्छ त्यसलाई तयार गरेर चाहिँ हामीलाई ट्याब्लेट क्याप्सुलको रूपमा चाहिँ तपाईँ हामीलाई प्रदान गर्नुभएको छ, तपाईँ हाम्रो सामान ल्याइदिनु भएको छ। र यो खाए बापत चाहिँ मल्टिलेभल भिटामिन, तपाईँलाई vitamin A, vitamin B, vitamin C, vitamin D कुन आवश्यक पर्छ, तपाईँको शरीरमा कुन भिटामिन आवश्यक पर्यो, त्यो सबै किसिमको भिटामिनहरू चाहिँ यसले परिपूर्ति गर्दछ। यो हो स्पोर्लिना।
हजुर। स्पोलेना।
यो स्पोर्लिना यो चाहिँ हजुरले अहिले बुझ्ने तरिका, बुझ्ने शैलीमा मैले बताएको छु होइन।
हजुर सर।
एकदमै तपाईँले बुझोस् होइन, बुझोस् भन्ने तरिकाले मैले सरल भाषामा सिकाएको छु हजुरलाई। हजुरले बुझ्ने कोसिस गर्नुहोला, हल्का हल्का बुझ्ने कोसिस गर्नुहोला र बिस्तारै यसरी नै मसँग भेट गर्नुहोला होइन।
हजुर। हजुर।
अब मसँग टेलिफोन नम्बर लगेर जानुहोला मेरो होइन, टेलिफोन नम्बर म दिन्छु हजुरलाई होइन, सेट गर्नुहोस् मोबाइलमा।
हजुर सर। हजुर। हुन्छ सर, हुन्छ।
अनि मेरो नम्बर चाहिँ कति हो भने 014 16 014 30 17 921, 014 30 17 921।
ए हजुर।
अनि अर्को नम्बर पनि मसँग छ होइन, अनि 018 018 66 74 243, हजुर 018 66 74 243 यो नम्बरमा मलाई मिस कल गर्नुहोस्, हजुरलाई म कल ब्याक गरौँला होइन।
हजुर। हजुर हजुर।
अनि हामी हजुरले केही सिक्न चाहनुहुन्छ भने हजुर मलाई म सिकाउने छु होइन। अनि मेरो फेसबुक पेजमा पनि आउनुहोला होइन, फेसबुकमा आउनुहोला, हामी कुरा गरौँला, मेरो आइडी छ होइन।
हजुर।
अनि साथी बन्नुहोस्, अनि यो क्यान्डीहरू कस्तो अनुभव भइरहेको छ होइन त्यो बुझ्नुहोस्। र हजुरलाई म एउटा कुरा देखाउन गइरहेको छु यहाँ होइन, बेस्ट कुराहरू मैले भोगेको पाएको कुराहरू यहाँ छ होइन।
हजुर।
अब म तपाईँलाई यो चाहिँ डिएक्सन क्षेत्रका सफल व्यक्तिहरूको चाहिँ म परिचय अथवा इन्ट्रोडक्सन गराउँदैछु हजुरलाई। यो चाहिँ हाम्रो डिएक्सन कम्पनीका होइन सिओ, डिएक्सन कम्पनीका सिओ धातो डाक्टर लिम सिउजिन हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ डिएक्सनको फाउन्डर हुनुहुन्छ।
हजुर।
अब उहाँले चाहिँ गहिरो अनुसन्धानबाट चाहिँ 10 वर्षको अध्ययनपछि 1983बाट चाहिँ 1993सम्म चाहिँ गहिरो 10 वर्षको अनुसन्धान गर्नुभयो उहाँले चाहिँ रातो च्याउको बारेमा। संसारभरिको 38,000 किसिमको च्याउ मध्येमा 2000 प्रकारको खाना योग्य र 200 प्रकारको पौष्टिक तत्त्व खाद्य तत्त्व मध्ये 6 प्रकारको त्यसबाट पनि छानेर 6 प्रकारको च्याउलाई चाहिँ डिएक्सन कम्पनीले उत्पादन गर्नुभयो, डिएक्सन कम्पनी उत्पादन गर्नुभयो, डिएक्सन कम्पनी खोल्नुभयो, स्थापना गर्नुभयो। 1983मा चाहिँ 1993मा चाहिँ उहाँले 10 वर्षको एकदम गहिरो र लामो अनुसन्धानपछि चाहिँ 1993मा उहाँले रातो च्याउको एउटा फर्म खोल्नुभयो, डिएक्सन कम्पनी स्थापना गर्नुभयो अनि रातो च्याउको उत्पादन गर्नुभयो। त्यो रातो च्याउ उत्पादन गरेर अनि उहाँले चाहिँ यो डिएक्सनको आरजी र सिएल मास्टर प्रोडक्टको प्रोडक्सन चाहिँ सुरुवात गर्नुभयो, सुरु गर्नुभयो।
हजुर।
र त्यही प्रोडक्ट चाहिँ आज संसारभरि 184 भन्दा बढी चाहिँ राष्ट्रहरूमा चाहिँ फैलिएको छ, पुगेको छ। उहाँले पनि गहिरो अनुसन्धान र अध्ययनबाट चाहिँ तथ्य सत्य तथ्य पत्ता लगाउनु भयो, अनुसन्धान अनुभव गरिदिनु भयो। अनि तपाईँ हामी सामु चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ अति महत्त्वपूर्ण, अति उपयोगी चाहिँ यो प्रोडक्ट चाहिँ तपाईँ हामी सामु चाहिँ पस्किनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्दछ होइन।
हजुर।
र उहाँ हुनुहुन्छ दातो डाक्टर लिम सिउजिन, डिएक्सन कम्पनीको फाउन्डर होइन, सिओ दातो डाक्टर लिम सिउजिन। उहाँ चाहिँ मलेसियाको केडा भन्ने जिल्लामा चाहिँ, केडा भन्ने जिल्लाको आलोस्टर भन्ने ठाउँमा चाहिँ उहाँको कम्पनी छ।
अनि उहाँ चाहिँ कम्पनीको मालिक होइन, सिओ। र अब यो भयो उहाँ डिएक्सी कम्पनीको सिओ। हाम्रो अब उहाँभन्दा पछाडिको उहाँले बनाउनु भएको सदस्यहरू डिएक्सन कम्पनीमा सदस्य बनिनु पर्दछ। र उहाँले बनाउनु भएको सदस्य हाम्रो नेपालको चाहिँ हामी चाहिँ नेपाली हौँ होइन, तर हाम्रो नेपालको टिम मध्येमा सबैभन्दा पहिलो व्यक्ति चाहिँ हाम्रा पुकार छन्तेल सर हुनुहुन्छ होइन। पुकार छन्तेल सर चाहिँ सबैभन्दा पहिला हाम्रो नेपाली ग्रुपको अग्रज हुनुहुन्छ, उहाँ अगाडिको मेम्बर हुनुहुन्छ। र उहाँबाट चाहिँ सुरुवात भएर यसरी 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 अब यो नाम लिएर नसक्ने होइन, हामीले सकिँदैन होइन। धेरै व्यक्तिहरू छन् होइन, धेरै व्यक्तिहरू हुनुहुन्छ होइन, धेरै व्यक्तिहरू छन्। सायद म पनि छु होला यहाँभित्र होइन, पक्कै पनि म पनि छु यहाँ, मलाई विश्वास छ होइन, म पनि हुँला यहाँ सायद होला। चिन्नुहुन्छ, हेर्नुहोस्, देख्नुहुन्छ कि नकतै मेरो फोटो भेट्नुहुन्छ कि ला, हेर्नुहोस् त, कि भेट्नु भएन कि छैन होला सायद होइन। यो धेरै पहिला चाहिँ तयार गरिएको हो यो होइन। हजुर, म रहेनछु कि क्या हो होइन, यसमा यो धेरै पहिला तयार गरिएको कारणले म यहाँ छैन होला सायद, देखिएन होइन, सायद यसमा छुइनँ म। हजुर, मैले यसमा राखेको रहेनछु होइन, पछि राख्ने नै छु होइन। र अब यहाँ चाहिँ यो चाहिँ हाम्रो अग्रज लिडरहरू हेर्नुहोस्, डिएक्सन कम्पनीका अग्रज लिडरहरू। सो यहाँ हेर्नुहोस्, उहाँहरू यसरी नै हामीले पनि, हामीले पनि यो सदस्य बनेर अनि केही गर्दै अगाडि बढ्दै जाँदै हाम्रो पनि अवश्य फोटो एक दिन निक्लिन्छ म्यागजिनमा। सो यो त भयो हल्का तपाईँले इन्फर्मेसन दिएको मात्रै हो होइन।
हजुर।
हजुरले त धेरै कुराहरू बुझ्नु जरुरी छ, धेरै कुराहरू गहिरो गहिरो कुराहरू बुझ्नु जरुरी छ। सर एकैछिन है त।
हजुर सर,
हजुर, म मिटिङमा छु, एकछिनपछि हजुरलाई म कल गर्छु नि है त। म एकदमै मिटिङमा छु, डिएक्सनको मिटिङमा है त। एकैछिन 5 मिनटपछि फोन गर्छु हो। ओके। हजुर, यो त भयो डिएक्सनको बारेमा केही सत्य तथ्यहरू, हजुरलाई केही इन्फर्मेसनहरू गइरहेको छु, भन्न गइरहेको छु। हस् त, फेरि भेट्ने कोसिस गर्छु, फेरि भेट्ने बाचा गर्दै अहिले छुटौँ। गुड मर्निङ डिएक्सन, नमस्कार।
गुड मर्निङ, नमस्कार हजुर, धन्यवाद।
यहाँ फोन गरे बन्द भइहाल्छ नि।
भएन नि।
फोन।